यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ।
चाँडै समाधान हुन्छ।
यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन। यो मेरो लागि अवसर हो, तर त्यो अवसर किनभने 4 वर्षको लागि मैले यो काम गर्नुपर्ने छ, यो अवसर हो। म एउटा पहिले पाएको थिएँ अवसर, त्यो अवसर बिचमा टुट्यो, त्यसैले यो एक प्रकारले अवसर हो। तर चुनौती किन एस्पेक्टमा हो भने देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ। प्राधिकरणको साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो कि अब फाइनेन्सियली हामी अहिले समस्यामा पनि छौँ र नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नको लागि हामीसँग समस्या छ फाइनेन्सको। तर 28,000 मेगावाट 10 वर्षमा भन्ने सरकारले अगाडि बढिराखेको छ। त्यो गर्नको लागि प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नको लागि अब प्राधिकरण आफूसँग पनि र सरकारसँग पनि आर्थिक रूपमा धेरै ठुलो चुनौतीहरू छन्, त्यसलाई कसरी पूर्ति गर्ने भनेर। त्यसैले यो मैले चाहिँ चुनौतीको रूपमा पनि लिएको छु।
भारतबाट आयात गरिरहेको विद्युत पनि अब रोकिने कुरा छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
आज अब यति गरौँ। आज पदबाली हो होइन, त्यसले गर्दाखेरि।
रोकिँदैन, किन व्यक्ति विशेषमा जानुहुन्छ? संस्था विद्युत प्राधिकरण 2042 सालदेखि छ, किन रोकिन्छ?
होइन।